कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, हामीमध्ये कतिलाई यो कुराको स्मरण पनि होला कि 2051 सालदेखि 70 वर्ष पुगेका नेपाली नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ताको रूपमा 100 रुपियाँ प्रदान गर्ने भन्ने एउटा चाहिँ सुरक्षा भत्ता प्रदान गर्न सुरु भएको थियो र यसलाई प्रत्येक वर्ष नवीकरण गर्दै जानुपर्ने र अपडेटेड हुनुपर्ने स्थिति अवस्था छ। र पछिल्लो समय फेरि गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ एउटा सूचना जारी गर्यो, सायद मन्त्री परिषदको निर्णय पनि हो कि यो सामाजिक सुरक्षा भत्ता लिनको लागि र राष्ट्रिय परिचय पत्रलाई नवीकरण गर्दाखेरि नेसनल आइडी नम्बर, राष्ट्रिय परिचय पत्रको नम्बर हुनुपर्ने, कार्ड हुनुपर्ने, कार्ड नभए नम्बर चाहिँ हुनुपर्ने, नम्बर भयो भने मात्रै त्यो कार्ड रिन्यू हुने भन्ने परिपत्र आएको थियो। र जाँदा जाँदैको सरकारले फेरि यो निर्णयलाई रोल ब्याक गरेको थियो, फेरि यो निर्णयलाई कार्यान्वयन नगर्नु भनेको थियो। तर पनि फेरि साउन 1 गते, आज साउन 3 गते भयो, साउन 1 गतेदेखि अनिवार्य गरिएको छ राष्ट्रिय परिचय पत्र नम्बर हुनको लागि, यो सामाजिक सुरक्षा भत्ताको कार्ड रिन्युअलको लागि। यो राष्ट्रिय परिचय पत्रको आवश्यकता, औचित्य र कार्डहरू त नेपालमा धेरै छन्, त्यसमध्ये प्रमुख रूपमा राष्ट्रिय परिचय पत्रलाई म्यान्डेटरी गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने आवश्यकता के हो, यसले उत्पन्न गर्ने समस्या र झन्झटहरू के के छन्। यहाँ वृद्ध वृद्धाहरू राष्ट्रिय परिचय पत्र नम्बर लिनकै लागि कैयौँ दिनदेखि राष्ट्रिय परिचय पत्र कहाँ पाइन्छ त्यहाँ आएर लाइन लागेको स्थिति छ। आज यस सम्बन्धमा हामीले केही क्षण पर्घेल्ने प्रयास गर्छौँ। यसका लागि हामीसँग एक खास अतिथि हुनुहुन्छ सुभाष ढकाल। उहाँ सूचना प्रविधि निर्देशक हुनुहुन्छ, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग गृह मन्त्रालय अन्तर्गत। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर यस कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
अब सर हामी विषयको प्रवेशमा हामी गइहालौँ होइन, धेरै त लामो कुरा पनि अब नगरौँ कि मैले आफ्नो ओपनिङमा थोरै कुरा त मैले बताएँ होइन। अब यो चाहिँ वृद्ध वृद्धा जो 70 वर्ष पुग्नुभयो उहाँहरूले यो वृद्ध भत्ता लिनको लागि र परिचय पत्र नवीकरण गर्दाखेरि यो नेसनल आइडी कार्ड, राष्ट्रिय परिचय पत्रको नम्बर चाहिने भनेर अनिवार्य नै गरिदिनु भयो। फेरि जाँदा जाँदैको सरकारले यो नगर्नु भनेको थियो, यो दुविधा किन उत्पन्न भयो सर?
हुन्छ, यसलाई भन्दाखेरि 2081 साल असार 10 गते राजपत्रमा सूचना निकाली 28 जिल्लालाई
28, 38, 11 थियो।
2081 साउन 1 गतेदेखिको सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नको लागि चाहिँ नवीकरण गर्दाखेरि अथवा यो अब चालु अब 81-82 को राष्ट्रिय परिचय पत्र के सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नको लागि चाहिँ नवीकरण गर्दा राष्ट्रिय परिचय पत्र वा परिचय नम्बरको आधारमा गर्ने र बायोमेट्रिक भेरिफाई गर्ने भनेर हामीले प्लान गरेको, त्यो अनुसार सूचना पनि आयो राजपत्रमा र त्यो कार्यान्वयनमा रहेको अवस्था छ।
राष्ट्रिय परिचय पत्र चाहियो।
र तपाईँले अलिकति दुविधाको कुरा गर्नुभयो, म त्यसलाई स्पष्ट पार्न चाहन्छु। दुविधा भनेको जाँदा जाँदैको क्याबिनेटले राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्नु भनेको होइन,
भयो, त्यो निर्णय भएको होइन।
त्यो भनेको होइन। त्यो त्यति बेला मान्य सञ्चार मन्त्रीज्यूले, तत्कालीन सञ्चार मन्त्रीज्यूले उहाँले भन्नुभएको कुरा चाहिँ के हो त, बाढी पहिरोको अवस्था रहेको हुँदा यो राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नलाई केही पछाडि लिएर जाने भन्नुभएको है।
रेखा शर्मा ए
केही पछाडि भनेको हाम्रो अहिले यसै पनि पछाडि छ भदौ मसान्तसम्म, केही पछाडि लानलाई गृह मन्त्रालयले पहल गरेको।
भदौ मसान्तसम्म त समय छँदैछ।
भदौ मसान्तसम्मले रिन्यू गरेकोले साउन 1 गतेदेखिकै भत्ता प्राप्त गर्न सक्नुहुन्छ, मसान्तसम्म छ।
रिन्युअल अवधि नै भदौ मसान्तसम्म छ नि हो।
त्यो भएर बाढी पहिरोको जोखिम बढ्यो, लामो भयो, जस्तै साउन भदौको पहिलो दोस्रो हप्तासम्म पनि मान्छेलाई असहज परिस्थिति भयो भने त्यो असहजता त राष्ट्रिय परिचय पत्र बनाउनलाई मात्रै हुँदैन, त्यो त नवीकरण गर्नलाई नै हुन्छ।
ए
असहजता भनेको त एउटा काम गर्नलाई असहजता होइन, नागरिकता बनाउन नि असहज हुन्छ, अरू कामलाई नै असहज हुने हो नि त बाढी पहिरोले, भनेपछि त
आइडी कार्ड मात्रै लिनलाई, नेसनल आइडी मात्रै लिनलाई असहज होइन।
होइन, भनेपछि रिन्यू गर्नलाई नि असहज हो। त्यस्तो अवस्थामा त्यो क्याबिनेटको आशय के हो त भन्दा रिन्यूको अवधि
रिन्युअलको अवधि बढाऊ।
बढाऊ। बाढी पहिरोले अब मान्छेलाई राष्ट्रिय परिचय पत्र लिएर गर्न झन् अब पनि गर्दाखेरि चाहिँ अप्ठ्यारो भएको हुनाले, तर मैले अघि नै भनिहालेँ, राष्ट्रिय परिचय पत्र लिनलाई अप्ठ्यारो हुन्छ भने रिन्यू गर्न जान पनि अप्ठ्यारो भयो, सशरीर जानु पऱ्यो त्यहाँ पनि वडामा। त्यो भएर त्यसको अवधि बढाउनेतर्फ चाहिँ पहल गर्ने गृह मन्त्रालयले भनेर राम्रोसँग तत्कालीन सञ्चार मन्त्रीज्यूको चाहिँ रेकर्ड हेरेर हेर्नुभयो भने त्यसको लागि गृह मन्त्रालयले पहल गर्न निर्देशन दिने भन्ने शब्द छ।
ए ए त्यो निर्णय चाहिँ त्यही नै भएको रहेछ त्यसो भए।
म रेकर्डै अहिले तपाईँको आफ्नो रेकर्डमा होला, रेकर्डै ल्याएर सञ्चार मन्त्रीज्यूको, तत्कालीन सञ्चार मन्त्रीज्यूको आवाज तपाईँले रिप्ले गर्न सक्नुहुन्छ।
अँ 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 ए त्यसो भए त गृह मन्त्री परिषदको निर्णय ठ्याक्कै यसलाई लागू नगर्ने भन्ने भएको होइन।
होइन, त्यो चाहिँ अहिले अप्ठ्यारो परिस्थिति भएको हुनाले यसलाई केही पछाडिसम्म लिएर जाने भन्ने कुरा भएको हो।
पछाडि पनि नियमितै गयो नि त त्यो त। अब त
नियमितै गयो, तर हो भोलि सिचुएसन हुँदाखेरि ल मानौँ भदौ 15 सम्म नि हामीले एसेसमेन्ट गर्दाखेरि साँच्चै सिचुएसन धेरै ठाउँमा अप्ठ्यारो पर्यो, बाढीको बर्खा लामो रह्यो, त्यस्तो अवस्थामा हामीले चाहिँ राष्ट्रिय परिचय पत्रको लागि होइन कि नवीकरण गर्ने अवधिलाई चाहिँ बढाइदिने हो, बढाउनु पर्छ,
ए नवीकरणको अवधिलाई नै हामीले अरू 2 महिना 1 महिना बढाउनु पर्यो भने बढाउन सकिन्छ।
बढाउन सकिन्छ।
तर राष्ट्रिय परिचय पत्र चाहिँ सँगसँगै जान्छ भन्ने कुरा आयो नि सरको भनाइअनुसार,
राष्ट्रिय परिचय पत्र सँगसँगै जान्छ आजको दिनसम्म, होइन?
त्यो म्यान्डेटरी नै हो। अँ अँ
कानुनी व्यवस्था सबै नै राष्ट्रिय परिचय पत्र म्यान्डेटरी नै हो, त्यही अनुसारै हामी जाने हो।
अँ
र त्यही अनुसारै जस्तै पहिलो दिन 2000ले बायोमेट्रिक भेरिफाई गरेर 2200 जनाको रिन्यू भयो, हिजो 11,000 जनाको गर्नुभयो, त्यो एकदमै इन्क्रिजिङ उसमा छ, एक दुई
अँ 2200बाट गयो एकैचोटि 11,000।
11,000 पर डे 11,000 चाहिँ बायोमेट्रिकले रिन्यू गर्दै गयो साउनको महिना भने भदौको महिना अन्तिमतिर अलिक बढी आउनुहुन्छ
सामाजिक सुरक्षा भत्ता लिनको लागि कार्ड रिन्यू गर्नेहरूको सङ्ख्या 11,000
होइन। 11,000 भनेको बायोमेट्रिक भेरिफाई गरेर नेसनल आइडी, त्यो बाहेक अरू 28 जिल्ला बाहेक अरू जिल्लाका, त्यसपछि बालबालिका त्यो त अझै छ होइन।
बायोमेट्रिक। ए 28, तपाईँले 28 38 11 भन्नुभएको छ होइन?
हजुर, अहिले 28 जिल्लालाई मात्रै हो,
28 जिल्ला पहिला, त्यसपछि 38मा जान्छ, लास्टमा 11 जिल्ला भनिदियो।
11। हजुर,
28 जिल्ला चाहिँ के आधारमा? 28 जिल्ला चाहिँ छनौटको आधार के?
यसमा हामीले चाहिँ हेरेको चाहिँ सुगमता, तपाईँले अघि नै भन्नुभयो। अब हामीले हेर्दाखेरि यो 28 जिल्लामा हामीले राष्ट्रिय परिचय पत्रको अभियान सञ्चालन गरिसकेको, वडा वडा टोल टोलमा हामीले स्टेसन लिएर गइसकेको अवस्था हो होइन। त्यति बेला हामीले अनिवार्य जस्तै अहिले छुट्नु भएको को हो त भन्दा सरकारले अनिवार्य छ गर्न जा भनेर नभनिन्जेलसम्म नजाने मात्रै छुट्नु भएको हो होइन।
ए ए ए ए
त्यो भएर म तपाईँलाई अहिले भन्छु, यो 28 जिल्लामा जो छुट्नु भएको छ नि त्यो चाहिँ उहाँहरू आज अनिवार्य भने नि भोलि जानुहुन्छ, 12 महिनापछि अनिवार्य भन्यो भने 12 महिनापछि जानुहुन्छ।
ए अनिवार्य नभनेसम्म नेपालीहरूको यस्तो संस्कार बस्यो कि जाँदैन।
त्यो छुटेको मान्छे चाहिँ त्यो नजाने मान्छे छुट्नु भएको हो, नगएका मान्छे जो अनिवार्य नभनेसम्म जानु भएन नि त्यो छुट्नु भएको हो। अनिवार्य नभनिकन जाने मान्छेहरू सबै हाम्रो अभियान टोल टोलमा पुगेको थियो, वडा वडामा पुगेको थियो, हाम्रो स्टेसन त्यहाँ गराइसक्नु भएको छ।
ए 11,000ले लिनुभयो भन्नुभयो नि त
सो होइन, हिजो 11,000 भनेको त रिन्यू नै भइसक्यो, नेसनल आइडीको आधारमा रिन्यू नै भएको एक दिनमा 11,000।
रिन्यू नै। ए रिन्यू भएको नै 11,000।
अब हामी एक दिनमा चाहिँ
नेसनल आइडी लिएर रिन्यू भएकै डाटा 11,000
नेसनल आइडी लिनु त पहिल्यै लिनुभएको थियो उहाँहरूले होइन, भनेपछि त्यसरी चाहिँ उहाँहरू त्यो जिल्लामा अहिले रिन्युअल नेसनल आइडीकै आधारमा भएको छ, त्यो सङ्ख्यामा नम्बर आइरहेछ।
पहिले लिनुभएको थियो।
मैले तपाईँलाई पनि भने त्यो किन 28 जिल्ला सेलेक्ट गरेको त त्यहाँ अभियान सबै वडासम्म टोलसम्म सञ्चालन भइसकेका वडा सबै नागरिकलाई हामीले सरकारले अपर्च्युनिटी घर घरमा गएर लगभग घरको नेक्स्ट डोरमा गएर चाहिँ हामीले राष्ट्रिय परिचय पत्रको निवेदन दिन आऊ भनेर चाहिँ गरिसकेका एरिया हुन् ती।
ए
र अर्को कुरा हामीलाई थाहा थियो अनिवार्य नभइकन आउने मास नेपाली जमात पनि छ, नागरिकको त्यस्तो जमात पनि हुन्छ, त्यो भएर यी 28 जिल्लालाई
एउटा सूचनाको आधारमा फ्याट्ट आउने पनि छ, त्यस्तो पनि छ।
छ गर्न आऊ भन्ने पनि छ, तिमीलाई अब भोलिदेखि यो सुविधा पाउँदैनौ अनि आउने भए आऊ भनेपछि अनि बल्ल पनि छन्, अनि त्यस्तो बल्ल आउने पनि छन् भन्ने हामीलाई थाहा थियो।
बल्ल आउने पनि छन्।
त्यो भएर चाहिँ हामीले सबै नेपालभरि एकैचोटि नगरिकन 28 जिल्लालाई गरेको। त्यहाँ चाहिँ हामीले 28 जिल्लामा यो हामीले अनिवार्य भनिसकेपछि 450वटाभन्दा बढी एडिसनल स्टेसन रेगुलर त थियो त्यहाँ, एडिसनल स्टेसन पनि सेटअप गऱ्यौँ हामीले।
सेटअप गर्नुभयो।
त्यसरी चाहिँ हामीले त्यस्ता मास हुन्छ भन्ने चाहिँ प्रेडिक्सनले हामीले त्यसरी गरेर काम गरेका छौँ। र अहिले साउन महिनामा जस्तै भनौँ न चाहिँ एकदमै त्यो सूचना आउने बित्तिकै मान्छे त्यो अब आत्तिएर होइन अनिवार्य गरेपछि मात्रै आउने जुन मैले भने नागरिकको चाहिँ समूह छ उहाँहरू आत्तिएर आउनुभयो 10-15 दिन, र अहिले लगभग लगभग त्यो मास अब घटिसक्यो।
ए ए ए
अब त्यो किन भन्दा पहिल्यै बनाउनु भएको थियो, सबै थियो।
त्यसपछि एउटा समस्या के थियो भन्दा उहाँहरूसँग राष्ट्रिय परिचय पत्र टोल टोलमा गएकोसँग चाहिँ नम्बर नहुने, नम्बर नहुनेमा उहाँहरूलाई आवेदन फारम दिएको थियो। आवेदन फारममा चाहिँ हाम्रो आवेदन नम्बर थियो, आवेदन नम्बरको आधारमा चाहिँ हामीले नम्बर हेर्न मिल्ने बनाएको छौँ। उहाँहरूले पनि बनाउनुहुन्छ। वडामा गयो भने वडामा नि हाम्रो एउटा पोर्टल बनाइदिएको छौँ, त्यहाँबाट हेर्न पाउनुहुन्छ। सबै सुविधा हामीले बनाइदियौँ। हामीले अरू गुनासा पोर्टल्सहरू कसैले त्यो सबै हरायो भने पनि नागरिकता लिएर गएर केही गर त्यसको कति हो भनेर खोजिदिने, नम्बर खोजिदिने व्यवस्था पनि हामीसँग छ। हामीसँग कल सेन्टर सबै कुराहरू हामीले इस्टाब्लिस गरेका छौँ। त्यसरी त्यो सबैलाई क्याटर गर्नलाई हामीले सुरुमा 28 जिल्लालाई क्याटर गर्न सक्छौँ र हामीले टेक्निकल क्यापासिटी बायोमेट्रिक भेरिफाई गर्नलाई टेक्निकल क्यापासिटी पनि डेभलप गरिदिनु पर्यो, होइन?
हो।
77 जिल्लाको टेक्निकल क्यापासिटी एकैचोटि डेभलप गर्नलाई हामीलाई गाह्रो हुन्छ। वडा वडामा टेक्निकल क्यापाबिलिटिज भनेपछि 28 जिल्लाको वडा वडामा हामीले वडा वडालाई चाहिँ हामीले टेक्निकल्ली क्यापेबल बनाएको छौँ कि एउटा कोही मान्छे रिन्यू गर्न आयो भने उसको चाहिँ बायोमेट्रिक भेरिफाई गरेर यो मान्छे स्वयं व्यक्ति नै हो र ऊ मान्छे अब यहीँ हुनुहुन्छ, जीवित हुनुहुन्छ भन्ने हिसाबले चाहिँ रिन्यू हुने व्यवस्था चाहिँ हामीले गरेका छौँ योमा।
ए अब यो विषयमा म आएँ सर। अब यो यसको पटाक्षेप हामीले गरौँ कि सरहरूले भन्नुभयो यो म्यान्डेटरी नै छ, यो आवश्यकै छ, राष्ट्रिय परिचय पत्र चाहिन्छ। यता पहिला पासपोर्टमा जरुरी बनाइएको थियो, अहिले आएर दोस्रो चरणमा चाहिँ नि यो उसमा सामाजिक सुरक्षा भत्ताको लागि रिन्यू गर्ने बेलामा यो चाहिन्छ भन्यो, होइन?
अरू पनि छ, जस्तै प्यानको लागि छ, कम्पनी दर्ता गर्दा साउन 1 गतेदेखि बनाएको छ, प्यान बनाउँदा बनाएको छ, कम्पनी दर्ता गर्दा बनाएको छ, यो हामी स्वास्थ्य बिमाको लागि बनाएको छ,
प्यानको लागि पनि छ, त्यो पनि छ। ए स्वास्थ्य बिमाको लागि पनि यो आवश्यक भइ नै सक्यो साउन 1 गतेदेखि।
भइसक्यो साउन 1 गतेदेखि। अब सवारी चालक अनुमति पत्रको लागि बनाएको छ,
ए सवारी चालकको लागि पनि छ। त्यसो भने त 6-7वटा चाहिँ त इभेन्टमा यो आवश्यक पर्ने भयो नि त।
राष्ट्र। त्यसै गरी माघ 1 गतेदेखि बैङ्किङ कारोबार, टेलिफोन तथा सिम कार्ड लिनको लागि, होइन, त्यसपछि घर जग्गा कारोबार, त्यसको लागि पनि माघ 1 देखि अनिवार्य बनाएको छ।
भनेपछि त यो वर्षभित्र त हरेक काम जे तपाईँले गर्नुहुन्छ, होइन, घटना दर्ता भनौँ न, होइन, व्यक्तिगत घटना दर्तादेखि लिएर जति पनि तपाईँले गर्नुहुन्छ त्यसको लागि चाहिँ राष्ट्रिय परिचय पत्र तपाईँको चाहिन्छ।
ट्रान्जेक्सन्स जति गर्छौँ हामी या परिचय नम्बर चाहिँ चाहिने हिसाबले चाहिँ नेपाल सरकारले निर्णय गरेको हो। र त्यसको लागि हामीले
नेपाली नागरिकहरूको एक्सेस, यो डिजिटल एक्सेस के छ भन्नको लागि यो जरुरी भएको हो कि के हो सर?
होइन, नेपाली नागरिकको डिजिटल एसेस होइन, सबभन्दा पहिला कुरा राष्ट्रिय परिचय पत्र किन कसरी चाहियो भन्ने कुरा बुझ्नु पर्यो, अथवा यो के हो, यो के हो त भन्दाखेरि एउटा व्यक्तिको डिजिटल युनिक आइडी र फाउन्डेसनल डिजिटल युनिक आइडीलाई चाहिँ हामी के भन्छौँ त राष्ट्रिय परिचय पत्र भन्छौँ।
हो।
फाउन्डेसनल किन त भन्दा व्यक्ति पहिचानको मुख्य आधार अब कानुनले के भन्छ त राष्ट्रिय परिचय पत्र भन्छ। नेपालमा सेवा लिने, जस्तै हामी अब किन त नागरिकता छ या के छ भन्छौँ नि हामी, होइन के छ होइन।
नागरिकता छ, प्यान कार्ड छ, मतदाता कार्ड छ।
नेपालमा सेवा लिने भनेको नेपाली नागरिक हुनसक्छ, नाबालक हुनसक्छ, नन रेसिडेन्स नेपाली हुनसक्छ, 180 दिनभन्दा बढी 6 महिनाभन्दा बढी नेपालमा बस्ने विदेशीहरू बसोबास गर्ने विदेशी हुनसक्छ, होइन। यी सबैलाई चाहिँ युनिकली पहिचान गर्ने एउटा आधार भनेको एउटै सिस्टमबाट युनिकली पहिचान गर्नुपर्छ। त्यो चाहिँ नेपाल नेसनल आइडी सिस्टमबाट तिनीहरूलाई युनिकली पहिचान गर्छ र तिनीहरूको क्याटागोरी चाहिँ फरक फरक हुन्छ। अहिले हामीले चाहिँ नेपाली नेसनल आइडीमा अहिले हामीले इनरोल गरिरहेको लिएको मान्छे चाहिँ नेपाली नेसनल हो भनेको नेपाली नागरिक, 16 वर्ष पुगेको नेपाली नागरिक जो नागरिकता प्राप्त वा नागरिकता प्राप्त गर्न योग्य रहेको छ उसलाई मात्रै इनरोल गरिरहेछौँ। अब हामी नाबालकलाई गर्दैछौँ, त्यसपछि एनआरएनलाई गर्छौँ, त्यसपछि चाहिँ 6 महिनाभन्दा बढी बस्ने विदेशीलाई लाँदैछौँ, होइन।
नाबालिगमा पनि जाँदै हुनुहुन्छ।
अब नाबालिगको लागि चाहिँ अब
भनेपछि त सबै जनसङ्ख्या, होल जनसङ्ख्यामा पुग्ने कुरा हो।
होल जनसङ्ख्यालाई हामी र एउटै सिस्टमबाट युनिक आइडी दिन्छौँ, नेसनल आइडी दिन्छौँ र जनसङ्ख्या नेपालमा बसोबास गर्ने भन्दा नन रेसिडेन्स नेपाली र विदेशीलाई पनि हामी युनिकली आइडेन्टिफाई गर्छौँ र उनीहरूको क्याटागोरी चाहिँ हामीले फेरि चारवटा क्याटागोरी फरक फरक हुन्छ, किन भन्दा सबै क्याटागोरीले सेम सर्भिस त पाउँदैन, होइन।
छुट्याउनुहुन्छ।
अब 180 दिनभन्दा बढी नेपालमा बस्छु भन्दा जग्गा किन्न त जान पाएन, होइन।
बाहिर।
अब त्यो चाहिँ उसको चाहिँ रेस्ट्रिक्सन हुन्छ, होइन। अब भोट हाल्नलाई चाहिँ नेपाली नेसनलले मात्रै पायो, अरूले पाउँदैन, होइन।
हो।
त्यो किसिमको चाहिँ रेस्ट्रिक्सन चाहिँ क्याटेगोरी वाइज चाहिँ उसले पाउने सेवा सुविधा के हो त राज्यबाट भन्ने कुरामा चाहिँ, अथवा सार्वजनिक सेवा के के प्राप्त गर्छ भन्नेमा रेस्ट्रिक्सन हुन्छ, त्यसलाई युनिकली चिनाउनु। जस्तै फर इक्जाम्पल तपाईँलाई अहिले हामी एउटा मान्छेले दोहोरो नागरिकता लिएको, तेस्रो नागरिकता लिएको, त्यसले दुई तिनवटा नागरिकताबाट ब्याङ्कमा खाता खोल्न सक्छ। अब युनिकमा जान्छु म, युनिक कसरी, यो किन त भन्दाखेरि यो चाहिँ नाम थर जन्ममिति त्यो चाहिँ अनि वडा अध्यक्षको सिफारिसको आधारमा मात्रै नागरिकता बन्ने हुन्छ, होइन।
हो।
अब ऊ चाहिँ दुई ठाउँमा बसोबास, 6-6 महिना दुई ठाउँमा बसोबास गर्न पनि सक्छ नि त, दुइटै वडाबाट सिफारिस, अब दुइटै वडा जसले चिन्या हुन्छ लिन्छ, एउटामा रामबहादुर अर्कामा श्यामबहादुर भएर नागरिकता लिइदिन्छ।
हो, अच्छा, लिएको पनि हुनसक्छ।
त्यस्ता नागरिकताहरू पनि छन् हामीसँग।
अहिले त त्यो नागरिकता चेक हुने समय आयो होला नि, कहीँ कम त्यहाँ डिजिटल त्यसमा गएर हान्ने बित्तिकै।
अब हामीले डिजिटल भए पनि यो त बाँकी रह्यो, दुईवटा वडा जसले सिफारिस गर्दैछ त तपाईँको दुईवटा बन्नेतिर त गयो। अब तपाईँको अर्को चाहिँ अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्ट्री गर्ने बेलामा तपाईँको 10वटा औँलाको औँठा छाप, दुईवटा आँखाको नानी, फोटो र तपाईँको ई सिग्नेचर हामीले लिएको हुन्छौँ। त्यसमा त्यो 10वटा औँलाको औँठा छाप र दुईवटा आँखाको नानी चाहिँ हरेक अरू नेपालीसँग कम्पेयर गरेर तपाईँ दोहोरिनु भएन भन्ने भएपछि मात्रै
त्यो अर्कोसँग त मिल्ने कुरा भएन यो।
भएन। भनेपछि अहिले 1,52,00,000 चाहिँ हामीसँग डाटा छ
1 करोड 52 लाख छ भन्नाले त्यति आइडी तपाईँले दिइसक्नुभयो, 1 करोड 52 लाख वितरण भइसक्यो, नम्बर दिनुभयो।
है। अब तपाईँ मानौँ त नम्बर, नेसनल आइडी नम्बर दिइसकियो हजुर। अब मानौँ तपाईँ भोलि चाहिँ आउनुभयो इनरोल गर्न आउनुभयो भने अब तपाईँको 10वटा औँलाको नानी के अरे औँठा छाप र दुईवटा आँखाको नानी जुन छ त्यो चाहिँ 1,52,00,000 सबैसँग कम्पेयर हुन्छ र त्यो दोहोरिएन
त्यो मिलेन कसैसँग भने
भने मात्रै तपाईँको आइडी बन्न जाने भयो है। भनिसकेपछि यसले त्यसरी युनिक बनाउँछ। अब मान्छेले अरूलाई, मान्छे कसैलाई झुक्काएर दुईवटा आइडेन्टिटी बनाउँछु भन्ने कुरामा चाहिँ यसमा सम्भव छैन।
ए मिल्यो, अर्को कुनै दुईटा लिएको रहेछ भने ठ्याक्कै मिल्छ।
अर्को तपाईँले पहिला लिइसक्नु भएको छ एउटा नागरिकताबाट, फेरि अर्को नागरिकताबाट लिन आउनुभयो भने अब तपाईँ ट्याक्कै समातिहाल्यो। त्यस्ता धेरै केस छन्, क्याच गरिहाल्छ,
ए त्यसले क्याच गरिहाल्ने भयो। ए तर पहिला पनि बायोमेट्रिक नलिएको अवस्थामा त गर्दैन होला नि त फेरि।
गर्थेन पहिला। त्यही भएर मान्छेले मल्टिपल आइडेन्टिटी बनायो। जस्तै अब अहिले एनआरएनको पनि कुरा छ, फरक फरक सिस्टमबाट गर्न हुँदैन भन्ने हाम्रो मान्यता के हो त भन्दाखेरि एनआरएनको पनि यही सिस्टममा आयो भने त्यो एनआरएनले नेपाली नागरिकता पुरानो पनि कायम गरेको, एनआरएन पनि लिएको अवस्था अथवा भनौँ न त्यसबाट पनि कुनै सेवा लिएको रहेछ पुरानो नागरिकताबाट पनि भन्यो भने ऊ चाहिँ एनआरएनकोमा कन्भर्ट हुनलाई अब उसलाई के हुने हो त, बाध्यता हुने भयो। त्यही भएर चाहिँ रेगुलेसन्सको हिसाबले, आइडीको हिसाबले मान्छेलाई चाहिँ युनिकली चाहिँ चिनाउनको लागि, पहिचान गर्नको लागि चाहिँ यो आवश्यक छ एउटा कुरा युनिक। अब अर्कोमा डिजिटल होइन, अन्त अहिले पनि नागरिकता त प्रिन्टेडै आउँछ होइन, त्यसो भए यो किन डिजिटल होइन?
डिजिटल हो
नागरिकता डिजिटल होइन। डिजिटल भनेको के हो त भन्दा जुन चिजको फोटोकपी गर्न पर्दैन, डिजिटल माध्यमबाटै व्यक्तिको पहिचान चाहिँ पुष्टि गर्न सकिन्छ भने त्यसलाई त्यस्तो डिजिटल हो।
त्यो डिजिटल हो बल्ल।
यो चाहिँ फोटोकपी गर्ने कार्ड होइन, यो नम्बर अरू सबै कुरा डिजिटलमा आइदियो। अहिले जस्तै अहिले पनि हामीले के गरेका छौँ, उहाँहरू कुनै पनि जस्तै अहिले हामीले दुई तिनवटा कुराहरू र मान्छेलाई फिजिकल्ली जान नपरोस् डिजिटल माध्यमबाटै, जस्तै सामाजिक सुरक्षा भत्ताकै कुरा गरियो, अहिले हामी उहाँहरूलाई केही लिएर जान भनेको छैन। के गर्नुहुन्छ त उहाँहरूले एडिसनल अहिले पहिलोचोटि भएको हुनाले कसैको नेसनल आइडी कार्ड छ छैन होइन, त्यो हुनाले नागरिकता पनि लिएर जानुहुन्छ, किन भन्दा उहाँको डिटेल्सहरू हेर्नलाई आफ्नो ठाउँमा छ। तर त्यो नाम के रहेछ के रहेछ भनेर वडा सचिवलाई हेर्न सजिलो होला, त्यसको लागि लिएर जानु होला, नत्र भने त्यो पनि लानु पर्दैन, केही पनि लिएर
यो कार्ड एउटा बोकेर गए हुन्छ कि कार्ड पनि लानु पर्दैन, नम्बर याद छ भने त्यही लिएर गए भइहाल्छ।
कार्ड पनि लानु पर्दैन। नम्बर सम्झनु भएको छ भने नम्बर सम्झेर मेरो नम्बर यति हो होइन।
ल रिन्यू गर्नु पर्यो।
अब त रिन्यू के गर्ने त भन्दा अब पहिलाको पुरानो सामाजिक सुरक्षा भत्ताको नम्बर छ नि त होइन, त्यो चाहिँ पहिलोचोटिलाई भनिदिनु पर्यो।
अच्छा अँ अँ
पहिलोचोटि जाँदाखेरि तपाईँ पहिलोचोटि जाँदाखेरि सामाजिक सुरक्षा भत्ता नम्बर भन्नुहुन्छ, यो मेरो नेसनल आइडी नम्बर यति भन्नुहुन्छ, अनि तपाईँको बायोमेट्रिक दिनुहुन्छ, मिल्यो भनेपछि तपाईँको अब डिटेल पनि मिल्यो, फिङ्गरप्रिन्ट पनि मिल्यो भनेपछि रिन्यू भयो।
अँ फेरि यसमा छाप लाउनु पऱ्यो नि त, लिएरै जानुपर्छ होला यो त।
छाप लाउन तपाईँलाई दिएको निस्सा हो, छाप लाउनुपर्छ भन्ने त्यो चाहिँ तपाईँको प्रमाण हो, तपाईँलाई प्रमाण चाहिन्छ
ए छापै लाउनुपर्छ भन्ने छैन, छाप लाउनुहोस्, लिएर जानुहोस्।
होइन, त्यो तपाईँलाई प्रमाण चाहियो, मैले रिन्यू गरेर मलाई रिन्यू गरिदिएको थियो यति मितिमा भनेर होइन।
अँ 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 हो भने लिएर जानुहोस्, छाप लाएर बस्नुहोस्।
तपाईँले भत्ता पाउनलाई त्यो छाप हामी हेर्दैनौँ,
भत्ता तपाईँले वितरण गर्नुहुन्छ नि भत्ता त होइन?
भत्ता त हाम्रो सिस्टमबाट डिजिटल्ली जान्छ ब्याङ्क खातामा, छाप हेर्दैनौँ हामीले कसैको नि, रिन्यू भएपछि सकियो।
अँ जान्छ, हो हो हो। अँ
तपाईँलाई प्रमाणको रूपमा राखेको मात्रै हो त्यो छाप, त्यसको कुनै अरू औचित्य छैन,
अँ ए अरू उपयोगिता केही होइन।
आफ्नो प्रमाणको लागि राखेको। अब तपाईँले एकचोटि नेसनल आइडीबाट रिन्यू गर्नुभयो, मानौँ तपाईँको अहिले जुम्ला छ घर, स्थायी ठेगाना, त्यहाँ गएर चाहिँ नेसनल आइडीबाट रिन्यू गर्नुभयो सामाजिक सुरक्षा भत्तामा एकचोटि भनिसकेपछि अब तपाईँलाई फेरि फेरि अब त्यहाँ जान परेन।
अँ
अब तपाईँलाई चाहिँ तपाईँ जहाँ हुनुहुन्छ संसारभर त्यहाँ गएर चाहिँ तपाईँले बायोमेट्रिक दिएर अनि आफ्नो नेसनल आइडी नम्बर दिएर चाहिँ अब तपाईँले रिन्यू गर्नुभयो डिजिटल्ली, तपाईँलाई सशरीर प्रेजेन्टै हुनु परेन।
अँ अँ बायोमेट्रिक फेरि पनि दिनुपर्छ र?
एभ्री टाइम भेरिफाई रिन्यू गर्दा बायोमेट्रिक भेरिफाई गर्नु पऱ्यो, एउटा औँलाको छाप लिएर।
ए रिन्यू गर्दाखेरि एउटा औँला भयो भने
तपाईँको मिल्यो भनेपछि तपाईँको अटो रिन्यू भयो कि, अब केही गर्नु परेन तपाईँलाई।
ए
अब भनिसकेपछि तपाईँले अब यसको फाइदा हेर्नुहोस् त, तपाईँ जहाँ बसेर भए पनि आफ्नो सामाजिक सुरक्षा भत्ता रिन्यू गर्न पाउनुभयो नि त एकचोटि यति काम गरेपछि।
अँ अँ
अब अहिले हामी चाहिँ भनिरहेछौँ दुःख भयो होइन, अब भन्छ होइन, त्यसलाई अन्त्य गर्न खोजेको हामीले।
परेशानी भयो, झन्झट भयो।
हेर्नुहोस् त, परेसानी मान्छे चाहिँ के अरे डोल्पाको हुन्छ, काठमाडौँ बसोबास हुन्छ, सामाजिक सुरक्षा भत्ताको लागि रिन्यू गर्नलाई 50,000 वर्षको पाउनलाई त्यो 40,000 खर्च गर्नुपर्ने स्थिति पनि छ नि त। भनेपछि मान्छेले जहाँ बस्यो त्यहीँबाट भोलिदेखि सुविधा पाओस् अर्को वर्षदेखि भन्ने हाम्रो उद्देश्य हो।
त्यो राष्ट्रिय परिचय पत्रको कति वर्षको अवधि हुन्छ र त्यो?
अवधि हुँदैन यसको, यो जन्मेदेखि मृत्यु पर्यन्त भन्छौँ, अनि हुँदैन।
त्यसको त्यो पर्मानेन्ट हो त्यो त, यसलाई रिन्यू गर्नुपर्ने हुँदैन।
भनेपछि तपाईँले जहिलेसुकै लिएर जानुहोस्, अनि त्यो अब सामाजिक सुरक्षा भत्तामा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट डिजिटल्ली तपाईँले रिन्यू गर्न सक्नुभयो। तपाईँ सशरीर अब कुनै सेवा लिनलाई जानु पर्दैन होइन। त्यो कन्सेप्ट हो। हामी जब ब्याङ्क खाता खोल्नुहोस् घरबाटै खोल्नुहोस्, यसबाट तपाईँको भेरिफाई हुन्छ तपाईँको भन्ने। तपाईँ कहीँ नजिकको सर्भिस सेन्टरमा गएर तपाईँको बायोमेट्रिकबाट भेरिफाई गर्नुभयो, तपाईँको फुल कुनै ट्रान्जेक्सन्सहरू ब्याङ्कले रोकेको छ भने नि तपाईँको केवाइसीहरू सबै पुरा भयो।
सबै। अब सरले अहिले भर्खर भन्नुभयो नि 1 लाख 1 करोड 1 करोड 52 लाख तपाईँहरूले राष्ट्रिय परिचय पत्र नम्बर इस्यु गर्नुभयो, त्यसमध्ये कार्ड कति इस्यु गर्नु?
1 करोड 52 लाख। हजुर हजुर। कार्ड हामीले अहिले 45 लाख कार्ड छापिसकेका छौँ, त्यो मध्ये 40 लाख बाँड्नको लागि गएको छ होइन। अब कतिपय कुराहरू चाहिँ सुरुको चाहिँ हाम्रो कार्डहरू जिल्ला प्रशासनकोमा छापिया रहेछ, त्यो चाहिँ पासपोर्ट बनाउनेको चाहिँ त 15-20 लाख चाहिँ पासपोर्ट बनाउनेको 15 लाख जति कार्ड चाहिँ पासपोर्ट बनाएर विदेश जाने मान्छेको चाहिँ रहेछ, त्यो कार्डको डिस्ट्रिब्युसनमा छ। अरू कार्ड चाहिँ अहिले हाम्रो महिनाको 2-2.5 लाखको दरले चाहिँ गइरहेको छ। बिचमा चाहिँ अलिकति सुस्त रहेछ।
कार्ड बन्ने चाहिँ निकै ढिलो भयो क्या सर?
कार्ड बन्ने ढिलो भएको भन्दा पनि बिचमा अलिकति ग्याप भएको चाहिँ मैले पनि देखेँ होइन। तर अहिले चाहिँ महिनाको 5 लाखको दरले कार्ड बन्छ है।
5 लाख।
हजुर, त्यो हुनाले तपाईँको चाहिँ अब हाम्रो इनरोल हुने भनेको चाहिँ यो महिना अलिकति 3-3.5 लाख भयो होला, अर्को महिनादेखि महिनाको 1-1.5 लाख मात्रै इनरोल हुने हो त्योभन्दा।
मैले हिजो एकजना सरसँग मैले कन्फर्म गरिसकेपछि सँगै साथी हुनुहुन्थ्यो मेरो, अनि उहाँले के भन्नुभयो भनेदेखि ल सोधिदिनुहोस् त सर भोलि मैले तपाईँले गरेको टक सो मैले हेर्छु।
हजुर
अब यहाँ यिनीहरू के फुर्ती गर्छन्, 2.5 वर्ष भयो लाइसेन्सको मैले दिएको त्यसको कार्ड आउँदैन, राष्ट्रिय परिचय पत्रमा दिएको पनि 2 वर्ष भयो कार्ड आउँदैन, यिनीसँग के कुरा भन्दै हुनुहुन्थ्यो। यस्तो विलम्बमा चाहिँ हामीले अलि एक्सपेडाइट कसरी गर्नु?
होइन, हामी म्याक्सिमम् अप्टिमम स्पिडमा हामीले गरिरहेको हो। त्यसमा हाम्रो कार्ड प्रोडक्सन्स जस्तै अब अहिले हामी यो टिम हामी आएर चाहिँ हामीले सुरु गरेको यसलाई एक्सपिडाइट गरौँ भनेर नै तत्कालीन सरकारले चाहिँ अब एउटा टिम बनाएर चाहिँ हामीले एक्सपिडाइट गर्न नै ल्याएको। ल्याइसकेपछि एक महिना के रहेछ बोटलनेक कार्डको डिस्ट्रिब्युसन्सको भनेर आइडेन्टिफाई गरियो माघ फागुनमा। चैतदेखि चाहिँ हामीले एउटा प्लान बनाएर ल पहिला पहिला इनरोल भएकोलाई चाहिँ अब चाहिँ गरिदिउँ, प्यारलल पाइपलाइनवाला बनाएर झापा, कञ्चनपुर, चितवन होइन, अहिले गुल्मी, डडेलधुरा र सङ्घीय राजधानीको नाताले काठमाडौँको कार्डहरू पर्सनलाइजेसन हाम्रो सकिसक्यो, पुरै सकिसक्यो नै होइन।
ए
त्यसपछि कतिपय जिल्ला प्रशासनहरूको कार्डहरू पनि सर्टेन डेटहरूसम्म गरेका छौँ। अब हामी यसरी जिल्ला वाइज कम्प्लिट गर्दै लिएर जाँदैछौँ, एउटा सङ्घीय राजधानी र प्रादेशिक राजधानी र अर्को चाहिँ क्राइटेरिया चाहिँ सुरुमा इनरोल गरेको, सुरुमा चाहिँ कहाँ विवरण सङ्कलन गर्न अभियान चलाएको थियो त्यसको आधारमा हामी यो दुईवटा क्राइटेरियाबाट हामी यहीँ गर्छौँ, हामी यहीँ गर्छौँ।
त्यो कार्ड हामीले यहाँ प्रिन्ट गर्छौँ कि गर्दैन? हामी गर्छौँ।
र हामीले अब अहिले चाहिँ जहाँ चाहिँ हाम्रो यो कार्ड डिस्ट्रिब्युसन सकियो, जस्तै फर इक्जाम्पल काठमाडौँको लगभग सबै सकियो, काठमाडौँको चाहिँ हामी रियल टाइममा जान्छौँ।
ए
जुन जिल्लाको हामी कार्ड डिस्ट्रिब्युसन सकियो नि त्यो डिस्ट्रिब्युसनको चाहिँ रियल टाइम भनेको एक हप्तामा कार्ड फेरि छापिहाल्छौँ। जस्तै यो हप्ताभरि भएको चाहिँ हामी शुक्रबार या शनिबार हामी कार्ड चाहिँ छापेर भ्याइदिन्छौँ काठमाडौँ जिल्लाको। त्यसरी चाहिँ हामीले गरिरहेछौँ। तर अब डिस्ट्रिब्युसन्समा चाहिँ अलिकति लजिस्टिकल्ली जिल्ला प्रशासन वडाहरू सबैको कोअर्डिनेसन्समा अलिकति कम पनि हो। जस्तै फर इक्जाम्पल अब पब्लिकले हामीलाई कार्ड आएन भनेर गुनासो गर्ने, हामी चाहिँ कार्ड बोकेर चाहिँ काठमाडौँको के अरे बुढानीलकण्ठ, टोखा, 4-5वटा पालिकामा नि गयौँ, जाँदा फेरि मान्छे लिन नआइदिने, अनि कार्ड लगाएर हामीले फेरि नारायणटीमा राख्न पर्यो, अनि मान्छे चाहिँ अब चाहियो भनेपछि त्यहाँ भिड गरिदिने, अब कसरी दिने हामी?
हो, पालिका पालिकामा जाने। अँ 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 अँ
एकैचोटि 5000 मान्छे दिनमा आयो भने अब उनीहरूलाई कसरी कार्ड बाँडिदिने होइन, कसरी खोज्ने?
अँ अँ अँ
यो किसिमको चाहिँ प्रब्लम चाहिँ हो हामीसँग कम्युनिकेसन्स या कोअर्डिनेसन्स होइन।
अँ अँ अँ
जस्तै अब अलिकति स्पष्ट रूपमा भन्नुपर्छ, सामाजिक सुरक्षा भत्तामा अनिवार्य गरिसकेपछि स्थानीय तहको जुन हिसाबको साथ सहयोग कोअपरेसन हामीले पाएको छौँ, त्यो यदि हामी पहिल्यै अभियान लाँदाखेरि त्यो हिसाबको चाहिँ कोअपरेसन भएको भए अहिले यो समस्या चाहिँ तपाईँले भनेको चाहिँ हामीसँग हुन्थेन।
पाएको भए हुँदैन।
त्यो भनिसकेपछि हामीसँग यो चिकन एन्ड एग प्रब्लम जस्तो भयो क्या। यसलाई अनिवार्य नबनिन्जेलसम्म मान्छे नगर्ने, अनिवार्य भनेपछि सबै एकैचोटि आएर प्रब्लम आउने भनेपछि।
भर्ती एकैचोटि आउने, एकैचोटि बेला हुने, फेरि
तर एउटा कुरा के हो भन्दा 3 वर्षपछि अनिवार्य भनेको भए पनि आउने सिचुएसन यही नै हो।
कुरा हुने हुने यही हो।
किन भन्दा हामीले 2020 के अरे 2020देखि सुरु गऱ्यौँ, बिचमा कोभिडले अलिअलि उ गर्यो, 4 वर्ष लाएर अभियान गरियो, सबै जिल्लामा के अरे 74 जिल्लामा अभियान सम्पन्न गरियो, अनि अनिवार्य गरिरहेछ नि त।
राष्ट्रिय परिचय पत्र त कति 75देखि सुरु भयो होइन? 2075
75बाट सुरु भयो, तर हामी अलिकति मास स्केलमा जाँदाखेरि चाहिँ हामीले चाहिँ भनौँ न यो 2020को सुरुमा हामीले सुरु गरेको हो, जनवरी फेब्रुअरीमा सुरु गर्ने बित्तिकै कोभिड आयो।
20को सुरु भनेपछि त 78 77बाट सुरु गर्नु।
हजुर, 77को लास्टमा सुरु गर्ने बित्तिकै कोभिड लाग्यो, 76बाट भनौँ न, 76को लास्टतिरबाट सुरु गरे फागुनमा सुरु गर्ने बित्तिकै कोभिड आयो। अनि कोभिड आइसकेपछि 1-1.5 वर्ष अलिकति उ भयो, तर त्यसपछि 74 जिल्लामा अभियान सकियो।
ए
3टा जिल्ला कर्णालीको त्यसको चाहिँ पपुलेसनको सेटलमेन्ट माइग्रेसन प्याटर्न फरक हुँदो रहेछ, त्यो भएर हामीले अरू जिल्लाको अभियान र त्यहाँ अलिकति फरक छ, त्यहाँ सिडिओ साहबहरूलाई नै कोअर्डिनेट गरेर गराउनुहोस्, इनरोल गराउनुहोस् भनेर छोडिदिएको छ।
ए ए
लगभग हामीले 77 जिल्ला कभर गरे हो त्यसरी 3टा जिल्लामा।
ए अब सुभाष सर, हामी समयको चापमा पनि परिसकेका छौँ होइन? यो तिनवटा कुरा सरले चाहिँ छोटकरी बताइदिनु कि आम हाम्रा दर्शकहरूले बुझ्ने गरी राष्ट्रिय परिचय पत्र जसरी अहिले सबै कामहरूमा आवश्यक भनेर भन्न थालियो, सरले 6-7वटा काममा त यही आर्थिक चालु आर्थिक वर्षदेखि नै आवश्यक भयो भनेपछि अब यो राष्ट्रिय परिचय पत्र बनाउनका लागि मान्छे कहाँ कहाँ गएर कुन तरिका एप्लाई गर्नुपर्छ भन्नु
अब यसमा के छ सर, हाम्रो चाहिँ 77 जिल्ला प्रशासन कार्यालयमा र 50वटा भन्दा बढी इलाका प्रशासन कार्यालयमा छ र सर्टेन पालिकाको रिक्वेस्टमा पालिकाहरूमा पनि छ होइन, त्यहाँ गएर उहाँहरूले बनाउन सक्नुहुन्छ।
छ इलाकामा?
र अर्को कुरा हामीले चाहिँ स्पष्ट रूपमा के भनेका छौँ त भन्दा कसैको कुनै ठाउँमा ठुलो मास छुट्नु भएको छ होइन, ठुलो मासको अथवा कहिले कहिले हामीले पहिला अभियान गरेको ठाउँमा पनि 1% जस्तो के हुन्छ त भन्दाखेरि हाम्रो टेक्निकल इस्यु त आउन सक्छ, डाटा भनौँ न त्यो अभियान चाहिँ अफलाइन गरेर ल्याउँथ्यो, त्यहाँ मान्छेको कुनै मिस्टेकले चाहिँ डाटाहरू कसैको चाहिँ एउटा सर्टेन मासको 200, 200, 300 जना मान्छेको चाहिँ कुनै कुनै वडाको चाहिँ मैले हेर्दाखेरि 1% त छैन होइन, तर 0.5 या त्यस्तो पर्सेन्टेज चाहिँ सर्टेन चाहिँ इस्युजहरू भएको हुन्छ।
आउनु सर। छैन।
जहाँ चाहिँ अभियान गरेको ठाउँमा या कहीँ चाहिँ छुट्नु भएको ठुलो मास छ, उहाँहरू आफ्नो जनप्रतिनिधिसँग सम्पर्क गर्नुहोस्। त्यहाँ यति मान्छे यस्तो छ भनिसकेपछि हामी त्यहाँ अभियान सञ्चालन गरिदिने, पठाइदिने हामी कोअर्डिनेसन गर्छौँ स्थानीय तहसँग होइन।
तपाईँहरूले टिम पठाइदिनुहुन्छ। त्यो राष्ट्रिय परिचय पत्र लिनको लागि डकुमेन्ट्स के चाहियो?
डकुमेन्ट्स चाहिँ तपाईँको अब जेनरली चाहिने हामीलाई चाहिँ सकल नागरिकता एउटा हो।
नागरिकता चाहियो,
अब पति पत्नीको नाम उल्लेख गर्नलाई त्यसको चाहिँ प्रमाण जस्तै बिहा दर्ता लगायत अथवा पत्नीको नागरिकतामा पतिको नाम उल्लेख गर्ने हुन्छ होइन, प्रमाण चाहियो।
त्यो उल्लेख भएको
बसाइसराई गरेको छ भने बसाइसराईको प्रमाण, त्यसको प्रमाण।
छ भने बसाइ सराई।
अब कतिपय कुराहरूमा चाहिँ तपाईँको चाहिँ इङ्ग्लिसको स्पेलिङहरू भेरिफाई गर्नुपर्ने स्थिति छ भने त्यसको चाहिँ पासपोर्टहरू कसैले सक्दैन। जस्तै जो पढाइ लेखाएको छ, जागिर गरेको छ, उसले इङ्ग्लिसको स्पेलिङ त आफ्नो शब्द लेखिहाल्छ जहाँ चाहिँ सबै ठाउँमा, तर कहिले कहिले त्यो इङ्ग्लिसको स्पेलिङहरू यस्तो कुराहरू अनि त्यसपछि त्यस्तो स्पेलिङ भेरिफाई गर्नुपर्ने हुन्छ जुन नागरिकतामा थिएन पुरानो, अहिले त नयाँ नागरिकताहरूमा छ। त्यस्तो केसमा चाहिँ उहाँहरूले त्यो स्पेलिङ कन्फर्म गर्नुपर्छ। कन्फर्म भएको छैन भने आफ्नो सर्टिफिकेट अथवा पासपोर्ट पनि चाहिँ कोही कोही चाहिँ अलिक वृद्ध वृद्धा जो आफ्नो स्पेलिङ आफै कन्फर्म गर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ पासपोर्टको फोटोकपी भए पनि लिएर हिँड्नुभयो भने त्यो हामी भेरिफाई गर्दिनँ, हामीलाई उहाँहरूलाई भोलि दुःख नपाओस् भनेर सजिलो हुन्छ।
हो। ए त्यो सजिलो हुन्छ।
हजुर,
अब त्यो व्यक्तिगत घटना दर्ता लगभग मेरो विचारमा 2033 सालबाट सुरु भयो। अब जन्म मृत्यु सम्बन्ध विच्छेद
त्यो अब जिल्ला हेरेर फरक फरक मितिमा सुरु भएको छ।
त्यो व्यक्तिगत घटना दर्ता भनेपछि स्थान परिवेश देश काल अनुसारै फरक फरक हुन्छ कि सबै एउटै हुन्छ व्यक्तिगत घटना भन्नाले?
अनि व्यक्तिगत घटना बेसिकल्ली सबै एउटै नै हो। हामीले चाहिँ 5वटा व्यक्तिगत गरेर अरू विशेष घटना भन्छौँ, जस्तै धर्मपुत्रहरू 5वटा भनेको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई।
पाँचवटा मृत्यु, सम्बन्ध विच्छेद, बसाइसराई।
अर्को चाहिँ धर्मपुत्रको छ, अर्को मृत जन्म भनेर चाहिँ जन्मदै मृत भएको, त्यो दुईवटा चाहिँ स्पेसल घटना दर्ता चाहिँ हाम्रो कानुनले व्यवस्था गरेको छ यसरी होइन।
ए मृत भएको। ए
अब 5वटा चाहिँ नर्मल घटना दर्ता, दुईवटा स्पेसल घटना दर्ता हाम्रो कानुनले व्यवस्था गरेको छ।
ए
त्यो चाहिँ नर्मल्ली हामी यो कुराहरू युनिभर्सल प्र्याक्टिसेसहरूमै हामीले फलो गरेर आउने हो। त्यसमा चाहिँ
अब खैर ठिक छ सर। अब त्यहाँनिर अब यो जुन राष्ट्रिय परिचय पत्रको अनिवार्यता हामीले गऱ्यौँ र यो सामाजिक सुरक्षा लाभग्राही भत्ता लिनुको लागि अब यसका लागि सरहरूले हेर्दै हुनुहुन्छ, अब 11,000ले रेन्यू गर्नुभयो, अर्को दिन एकै दिनमा 20,000 होला, 40,000 होला, कति होला, सरहरूले त हेर्दै गर्नुहुन्छ।
एकै दिनमा भनेपछि अब आज कति हुन्छ हेर्छौँ। हजुर,
दियोस् वृद्ध वृद्धाहरूले परेसानी र दुःख झेल्न नपरोस्, त्यसमा बढी संवेदनशील हुनुहोला।
होइन, हाम्रो कुनै पनि उसमा चाहिँ हामीले त्यसमा चाहिँ हामी क्लियर गर्छौँ। हामी वृद्ध वृद्धलाई परेशानी यो दिने होइन। यो चाहिँ कस्तो भन्दाखेरि एउटा कुरा चाहिँ क्लियर गर्नुपर्छ। यसले चाहिँ हामीले सामाजिक सुरक्षा भत्तालाई अब सरकारले बढी व्यवस्थित गरेर लिएर जानको लागि, मैले त अहिले भने कसरी भोलि सुविधा पाउनुहुन्छ, एकचोटि अलिकति दुःख गर्नाले भोलि कसरी सुविधा हुँदो रहेछ। अहिले पनि हामीले चाहिँ जो मान्छे 90 काट्नु भएको छ, जो अशक्त हुनुहुन्छ, उहाँहरूलाई पर्दैन भनेको छौँ एक।
हो,
दोस्रो कुरा हामीले बारम्बार भनेका छौँ स्थानीय तहसँग कोअर्डिनेट गर्नुहोस्, तपाईँहरू धेरै सङ्ख्यामा छुट्नु भएको छ भने हामी त्यहीँ नै पठाइदिन्छौँ भनेर 450वटाभन्दा बढी स्टेसन हामीले जिल्ला जिल्लामा खटाइसक्यौँ, 28वटा जिल्लामा।
हो,
त्यो हुनाले उहाँहरू धाउनु पर्ने स्थिति छैन। उहाँहरू आफ्नो जनप्रतिनिधि र वडा कार्यालयमा गएर वडा सचिवहरूसँग सम्पर्क गर्न लगाएर धेरै सुविधा पाउनुहुन्छ, होइन, त्यसमा छैन।
हो,
र दोस्रो कुरा चाहिँ के हो त भन्दा यसलाई हामीले अरू सामाजिक सुरक्षा कार्यक्रमसँग लिङ्क गरेर उहाँहरूलाई बढी र व्यवस्थित सामाजिक सुरक्षा राज्यले दिन सक्छ भोलि, जो चाहिँ अझ भनौँ न अहिले दिएको त फ्ल्याट छ, भोलि कसैलाई चाहिँ एकदम चाहिने मान्छे रहेछ भने त्यो आइडेन्टिफाई गर्न सकियोस्। नेसनल अहिले तपाईँले भन्नुभयो नि नेसनल आइडी त धेरै ठाउँमा जोडिँदो रहेछ, त्यो जोडिसकेपछि त ट्याक्कै को चाहिने रहेछ को चाहिने रहेछ भनेर त थप सुविधा दिनलाई त राज्यले सक्ने भयो नि त, होइन।
हो, हो,
त्यो कारणले हामीले गरेको हो। त्यो हुनाले यसको अब्जेक्टिभ ठुलो छ, राज्यले सामाजिक सुरक्षालाई अझ वैज्ञानिक बनाउने र कोही पनि मान्छेलाई चाहिँ पुग्दो सामाजिक सुरक्षाको चाहिँ भोलि कसरी चाहिँ व्यवस्था गर्ने भन्नेसम्म पुग्ने चाहिँ राज्यको लक्ष्य अनुसार यो गरेको हो।
जे होस् 10वटा कार्डहरूको आवश्यक नपर्ने, एउटा सामाजिक सुरक्षा कार्ड लियो भनेदेखि सम्पूर्ण के अरे राष्ट्रिय परिचय पत्र लियो भने यसैबाट सबै चाहिँ नि उसको नागरिकको बारेमा सम्पूर्ण डिटेल बुझ्ने जान्ने।
राष्ट्रिय परिचय पत्रका हजुर कानुन आवश्यकता पर्दा र कानुन अनुसार, कानुनभन्दा बाहिर गएर एउटा डाटा कसैले पनि हेर्न पाउँदैन फेरि।
हस् हस् सर, अब अधिक व्यस्तताका बिच चाहिँ समय प्रदान गर्नुभयो, राष्ट्रिय परिचय पत्रको औचित्य, आवश्यकता र यसको महत्त्व र अब हामीले यसलाई अनिवार्य एउटा चाहिँ डकुमेन्टको रूपमा प्रयोग गर्नु परेको कुरा बुझाइदिनु भयो, जसको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथमा चाहिँ नि हाम्रो सरलाई चाहिँ एउटा डिस्काउन्ट कुपन छ, यो चाहिँ उसको कृष्ण पार्वती चोकमा भएको हेल्थ वे डेन्टल केयरमा अब दाँत सम्बन्धी कुनै पनि समस्या छ भने सरले आफू या आफूले पठाएको यो कार्ड होल्डर जो पनि पुग्नुभयो भने त्यहाँ उठ्ने बिलको 20% डिस्काउन्ट पाउनुहुन्छ भनेर पठाइदिनु भएको छ। यो कार्ड चाहिँ मैले सरलाई हस्तान्तरण गरेँ।
हस् हस् हस्।
हस्त दर्शकवृन्द, आज हामी सुभाष ढकालसँग बसेर राष्ट्रिय परिचय पत्रको अनिवार्यता र आवश्यकताका बारेमा कुरा गऱ्यौँ। हामीले पनि राष्ट्रिय परिचय पत्र लिने कुरामा विलम्ब नगर्दा हुन्छ भन्ने स्थिति अवस्था यही हाम्रो छलफलबाट पनि स्पष्ट भइसकेको छ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।
संसारको कुनै पनि आमाले आफ्नो बच्चालाई भाषा सिकाउँदा कपी कलम पुस्तक बिना नै सिकाउँछिन्। त्यसै गरी क्लब आउँदा यहाँहरूले पनि कपी कलम पुस्तक केही लिएर आउनु पर्दैन।
सत्य त के हो भने निश्चित अभ्यासपछि
आफै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न पार्क काठमाडौँ। काठमाडौँ उपत्यकाभित्र प्रमुख चोकहरूमा हाम्रा क्लबका सेवाहरू उपलब्ध छन्।
Brought to you by Bota Momo, Daura Thakali, in association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न park Kathmandu।
Healthway Dental Care, Kamal Pokhari Chowk, Kathmandu.